स्वीकार गरेका पनि छैनौँ र यो देश धर्मनिरपेक्ष हुँदा पनि हुँदैन। र म त एकदम खुला च्यालेन्जको साथमा भन्दछु, जुन शासकहरू अहिले धर्म हामी मान्दैनौँ भन्छन् नि, हो तिनीहरूको लागि इसाईलाई पनि म अनुरोध गर्दछु, तिनीहरू धर्म नमान्ने हुन्, त्यो हुनाले तिमीहरू लगेर चियानमा नगाडिदिऊ। मुस्लिमहरूलाई पनि म अनुरोध गर्दछु, ती देशका शासकहरू धर्मनिरपेक्षवादी हुन्, उनीहरू धर्म मान्ने होइनन्, त्यो हुनाले हे मुस्लिमहरू हो, तिमीहरू तिनीहरूलाई लगेर चियानमा नगाडिदिऊ। र हे हिन्दूहरू हो, तिमीहरूलाई पनि म अनुरोध गर्दछु, ती धर्मनिरपेक्षवादी हुन्, धर्म नमान्ने मान्छे हुन्, तिनीहरूलाई आर्यघाटमा लगेर नसेलाइयोस्, तिनीहरूलाई लगेर तिनका कार्यकर्ताले जहाँ फाल्नु छ फ्यालिदिए हुन्छ मरे भनेदेखि। जब मर्दछन् अनि तिनीहरूलाई बागमतीको किनारा आर्यघाट चाहिन्छ, बागमतीको किनारा आर्यघाट चाहिन्छ, मुखा दागबत्ती चाहिन्छ, चाहे त्यो जुत्ता लाएर दागबत्ती दिउन् चाहे नलाएर दिउन्, त्यो बेला चाहिँ तिनीहरूलाई धर्म चाहिन्छ। अनि जब शासन गरेर देश र जनतालाई सुखी पार्ने बेलामा चाहिँ धर्मनिरपेक्ष, धर्मलाई नै किनारा लगाइदिने, ल मरिजाओस्, धर्मनिरपेक्ष भने केही छैन। धर्मनिरपेक्ष भएपछि धर्मनिरपेक्ष नै हुनुपर्छ, दुई जिब्रे हुनु हुँदैन। हाम्रो सिद्धान्त यही हो। तिम्रो नाम राम हो भने राममा, यहाँ गएर राम, उता गए काम, उता गए हराम, उता गए बोको हराम भन्न मिल्दैन। राम छ भने रामै हुनुपर्छ, कि बोको हराम छ भने बोको हराम नै भन्नुपर्दछ। तात्पर्य तिवारी नत्र के भने जस्तो हुँदैन। यदि राष्ट्र धर्मनिरपेक्ष हो भनेदेखि, सरकार धर्मनिरपेक्ष हो भनेदेखि सबै धर्मलाई समान रूपले हेरिनु पर्थ्यो, तर हेरिएन। चर्चमा आएको आम्दानीको लेखाजोखा सरकार गर्दैन, मस्जिदमा आएको लेखाजोखा सरकार गर्दैन, त्यो प्रति हस्तक्षेप गर्दैन। अनि जब पशुपतिनाथमा करोड रुपियाँ आउँछ भनेदेखि त्यहाँ चाहिँ राजनीति नियुक्ति गर्छ सरकार, अनि भन्छ धर्मनिरपेक्ष। यो पाखण्ड धर्मनिरपेक्ष हो, यो सक्कली धर्मनिरपेक्ष त होइन यो हो। यही सक्कली धर्मनिरपेक्षता नभएर यो नक्कली धर्मनिरपेक्षता किन गराइएको भनेदेखि गाउँ गाउँमा, ठाउँ ठाउँमा, टोल टोलमा विभिन्न प्रकारका प्रलोभनमा देखाएर धर्म परिवर्तनकारीका डम्फु बजाउने कम्पनीका शिष्यहरूले यहाँ आएर व्यक्तिहरूको संस्कारलाई बेचेर राजनीतिक नेतृत्व गरेर देशको संविधानमा दखल दिएर देशलाई गुलाम बनाउने षड्यन्त्र गरिरहेका छन्। यो नक्कली धर्मनिरपेक्षताको परिणाम हो। त्यसै कारणले गर्दा मैले यो कार्यक्रम स्वीकार गरेको किन भनेदेखि भागवतको कार्यक्रम भन्नको लागि मलाई कुनै समस्या छैन। भगवानको कृपाले धेरै ठाउँमा कार्यक्रम गरियो, तर मैले भने 62देखि अहिलेसम्म कार्यक्रम गर्यो, जति थुप्रो गरियो, आफूले गर्यो अरूले गरे, तर 62देखि लिएर आज 74सम्म आउँदाखेरि जति यो देशमा धर्म परिवर्तन भएको छ नि, त्यति 62 भन्दा अगाडि छँदै थिएन। यत्र पण्डितजीहरूले भागवत भनेर हिँड्नुहुन्छ कि इसाई बनाएर हिँड्नु भएको छ कि भागवत बनाएर हिँड्नु भएको छ? त्यो हुनाले मलाई भागवत भन्न पनि लाज लागिसक्यो। त्यो हुनाले मलाई भागवत भन्न लाज लागेकै कारणले गर्दा भागवतको कार्यक्रम त्यति धेरै स्वीकार गर्ने पक्षमा छैन। संस्था छ, चलाउनु पर्दछ, त्यस कारणले गर्दा कहिलेकाहीँ यस्तो कार्यक्रममा अवलम्बन गर्ने हो। अब यो देशको लागि भागवतको कथामा भक्ति भावमा डुबाउने कथा होइन। अब त जहाँ बस्दा छ निन्द्राबाट उठाउने कथा गर्नुपर्दछ। अब उद्धव गोपीको संवाद होइन, अब कंससँग युद्ध गर्ने कथा सुनाउनु पर्दछ। अब रामको वियोगमा सीता, सीताको वियोगमा राम रोएको होइन, रावणको छातीमा बाण हानेको कथा सुनाउनु पर्दछ। अब वीरभोग्य वसुन्धराको संसार हो। अब उदार चरितानामको जिन्दगी गयो। अब उदार चरितानाम त वसुधैव कुटुम्बकम भन्दा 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 हाम्रै छातीमा आएर लात्ताले हान्न सुरु गरे। अब के को उदार चरितानाम नि? गोविन्द भगवान की।